आराधनामा डोर्याउनुहुनेछ।
हुन्छ, जय मसीह सबैजनालाई। आउनुहोस्, हामी एउटा भजन गाउनेछौँ, त्यस पछाडि हामी आराधनाभित्र जानेछौँ। 502 नम्बरको भजन, मैले निश्चय गरेको छु रमाउन येशूमा। हेर 502, हेर न हेर सृष्टिको सुन्दरता, माफ गर्नुहोला।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब सबै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, खेतका आँधीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। खेतका आँधीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू। चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, चराचुरुङ्गी उड्दै माथि आकाश छुँदा, स्वर्ग नै पुगिदिन्छ मन मेरो। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब सबै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, अनौठा बातहरू, जीव जीवनहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवनहरू, उज्यालो दिन अनि रातहरू। असङ्ख्य जातिहरू, विभिन्न भेषहरू, असङ्ख्य जातिहरू, विभिन्न भेषहरू, उदेकले भरिछ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदय उपासना। मान्छे मान्छेको सबै भिन्नता, भेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता, धनी र गरिब सबै मिलेर भन्न सक्छ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हालेलुया। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता।
धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। सारा सृष्टिलाई हामी हेर्छौँ अनि सबै कुरा चाहिँ उहाँले सुन्दर बनाउनु भएको छ। तर कहिले काहीँ यसो हेर्दै गर्दाखेरिमा त्यही सुन्दर कुराहरूले, त्यो पनि मानिस सबैभन्दा सर्वश्रेष्ठ, सबैभन्दा उत्तम सृष्टि, त्यो मानिसहरूलाई नै कहिलेकाहीँ हेर्दै गर्दाखेरिमा नि यति साह्रो भ्रष्ट भइराखेको कुरा हामी देख्छौँ है। यति साह्रो परमेश्वरको महिमा गर्नुपर्ने तर अरू थोकहरू नै गरी बसिराखेको हुन्छन्। त्यस कारणले गर्दाखेरिमा हामी विचार पुर्याउनु पर्ने कुराहरू चाहिँ हामी देख्छौँ है। ख्रिस्टलाई पछ्याउने मान्छेहरू, ख्रिस्टसँगै हिँड्ने मान्छेहरू चाहिँ अलिकति होसियारी हुनु, विचार पुर्याउने कुराहरू चाहिँ हामीले पनि गर्नुपर्ने हुन्छ है। खेताका आलीहरू, अन्न र बालीहरू, बादल वृष्टि र बतासहरू, चराचुरुङ्गी सबै कुराले के गर्छ त? ख्रिस्टको महिमा गर्छ है। आज पनि हाम्रो धेरै दाजुभाइहरू आउनु भएको छैन है। हामी कतिचोटि बिर्सी पठाउँछौँ प्रभुको महिमा गर्न नै, कतिचोटि हामी बहाना बनाउँछौँ, कतिचोटि हामीसँग टाइम हुँदा हुँदै पनि हामी विभिन्न कुराहरूमा अल्झी बस्छौँ। त्यस कारणले गर्दाखेरिमा सारा सृष्टिले उहाँको महिमा गर्छ भने हामी झन् उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको मान्छेहरू हौँ। हामीले कति बेसी गरिकन उहाँको महिमा गर्नुपर्छ है, कति बेसी गरिकन हामीले उहाँको प्रशंसा गर्नुपर्छ, त्यो कुरा चाहिँ तपाईँहरूले याद गर्न जरुरी छ। हालेलुया। हुन्छ, हामी हाम्रो जीवित परमेश्वरलाई आराधना चढाउनेछौँ। मसँग तपाईँहरूले एउटा खण्डलाई खोल्नुहोस्, भजन सङ्ग्रहको किताब 138 अध्याय, यहाँ 1 देखि 8 सम्म छ। म एक, तपाईँहरू दुई, यसरी हामी पढ्नेछौँ है। अगाडि पढ्ने पछाडि, पछाडि पढ्ने अलि अगाडि गरिकन हामी एउटै स्वरमा पढ्नेछौँ है त। पाउनुभयो? माथि शीर्षकमा धन्यवादको प्रार्थना, दाउदको भजन, भजन सङ्ग्रह 138 को 1 देखि 8 सम्म हुन्छ। म एक पढ्नेछु, तपाईँहरू दुई, यसरी हामी पढ्नेछौँ है त। एकमा, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूका सामुन्ने म त तपाईँको प्रशंसा गर्नेछु।
म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँका नाउँको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाउँ र आफ्नो वचन सबै कुरामाथि उच्च पार्नुभएको छ।
जब मैले तपाईँलाई पुकारे, तपाईँले मलाई जवाफ दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो।
तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्।
तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्।
तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ।
परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ।
म सङ्कटमय मार्गमा हिँडे तापनि तपाईँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरा शत्रुहरूका क्रोधको विरुद्धमा तपाईँले हात बढाउनुहुन्छ। आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ।
परमप्रभुले मेरो लागि उहाँको अभिप्राय पुरा गर्नुहुनेछ। तपाईँको करुणा हे परमप्रभु सदाको निम्ति रहिरहन्छ। तपाईँका हातको रचनालाई नत्याग्नुहोस्। आमेन।
हालेलुया।
साँच्चीकै हाम्रो परमेश्वर कति महान हुनुहुन्छ, कति शक्तिशाली परमेश्वर हुनुहुन्छ है। उहाँले धर्मी जनहरूलाई जहिले पनि दृष्टि गरिराख्नुहुन्छ है। अधर्मीलाई पनि प्रभुले हेर्नुहुन्छ, नहेर्ने होइन, संसारको सबै कुरालाई प्रभुले हेरिराख्नु भएको छ है। उहाँको दृष्टि भनेको जहिले पनि है यहाँनिर के भइराखेको छ, के गरिराखेको छ, कसले के गरिराखेको छ, त्यो सब कुरालाई हेर्ने नै हो है। कसले के गर्दैछ, को कता जाँदैछ, कहाँनिर के गर्दैछ भन्ने कुरा सबै कुरा हेर्नको लागि नै उहाँ जहिले पनि तयार रहनुहुने परमेश्वर हुनुहुन्छ। अनि त्यो परमेश्वरलाई आराधना गर्नलाई हामी यस ठाउँमा छौँ हालेलुया। आज अहिले पनि तपाईँ मलाई हेरिराख्नु भएको छ, हाम्रो हृदयलाई हेरिराख्नु भएको छ, कसरी आराधना गर्दैछ, कतातिर यसको मन कहाँ छ भन्ने कुरा नि प्रभुलाई राम्रोसँग थाहा छ अहिले पनि। त्यस कारण हामी सबैजनालाई झुक्क्याउन सक्छौँ तर प्रभुलाई सक्दैनौँ। हालेलुया। साँच्चीकै त्यो परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। त्यस कारणले गर्दा म आनन्दित हुन्छु, किन भन्दाखेरि मेरो प्रभुले मैले गरेको कुराहरू चाहिँ हेरिराख्नुहुन्छ। म कसरी गर्दैछु, म कहाँ जाँदैछु, मैले के गर्दैछु, मैले के बोल्दैछु। त्यस कारण हामी आफै मान्छेलाई यति साह्रो भयङ्कर बनाइ पठाउँछौँ कि कहिलेकाहीँ प्रभुले सब कुरा देख्नुहुन्छ नि, होइन? हामीले आफैले आफ्नै प्रशंसा गर्छौँ कतिचोटि, म त यस्तो जीवन जिएँ, म यस्तो भएँ, मैले यति पढेँ, म त यहाँनिर यस्तो सेवकाई गरेँ, सबै कुरा प्रभुले हेर्नुहुन्छ। त्यस कारणले गर्दा हामीले आफूले गरेको कुराहरूलाई बेसी प्रशंसामा ल्याउनु जरुरी छैन। बाइबलले के भन्छ? एक दिन सबै कुरालाई हेरिकन नि सारा ब्रह्माण्डको अगाडि, सारा सृष्टिको अगाडि नि प्रभुले तपाईँ र मेरो प्रशंसा गर्नुहुन्छ। हालेलुया। हामी त त्यो आशा राखेर जिउने मान्छेहरू हौँ। त्यो आशालाई बोकेर हरेक दिन कार्य गर्ने मान्छेहरू हौँ हामी चाहिँ। त्यसै कारण आफैलाई बेसी प्रशंसा, आफ्नै बेसी प्रशंसा नगरौँ हामी, है, नगरौँ। आवश्यकताको कुरा होइन। इमान्दारी भइकन जति सक्छौँ त्यो इमान्दारीसित गर्ने मान्छेहरू चाहिँ तपाईँहरूमा हुन जरुरी छ। हालेलुया। त्यस कारणले आउनुहोस्, हाम्रो शरीरको आँखाहरूलाई बन्द गरौँ। केही समय हामी हाम्रो प्रभुलाई भनौँ, यो दिउँसोको समय हामी तपाईँको चरणमा आउँछौँ अनि प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँछौँ। हाम्रो हृदयलाई खोलौँ यो समय, हृदयलाई तयार गरौँ मेरो प्रियहरू। तपाईँले कति गीत गाउनुभयो, तपाईँ कति नाच्नुभयो त्यो महत्त्वपूर्ण होइन, तर तपाईँले हृदय खोलिकन कति प्रभुलाई आदर गर्नुभयो, तपाईँको हृदय चाहिँ प्रभुलाई कति दिनुभयो त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। हालेलुया। यो समय आफै आफैलाई भन्नु, प्रभु म तपाईँको चरणमा आउँदैछु, म तपाईँको अझै नजिक आउन चाहन्छु, म तपाईँलाई भेट्न चाहन्छु भन्न थालौँ मेरो प्रियहरू। आजको यो दिनमा हामीले उहाँलाई भेट्न आवश्यकता छ। उहाँको असल इन्काउन्टरभित्र तपाईँ र म पर्न आवश्यकता छ। जबसम्म तपाईँ र म उहाँको असल इन्काउन्टरभित्र पर्दैनौँ, हाम्रो जीवन परिवर्तन हुँदैन। पवित्र आत्मालाई आफ्नो जीवनमा हामी स्वागत गर्न थालौँ यो समय। ओ पवित्र आत्मा आउनुहोस् यो समय, हाम्रो जीवनमा तपाईँले कार्यहरू गर्नुहोस्, हाम्रो जीवनमा तपाईँले कार्यहरू गर्नुहोस्। हामी तपाईँलाई स्वागत गर्छौँ यो घडी, यो समय हामी तपाईँलाई स्वागत गर्छौँ पवित्र आत्मा। यो समय हामी तपाईँलाई स्वागत गर्छौँ र हामी तपाईँको उपस्थितिमा हामी आफैलाई समर्पित गर्दछौँ। हामी आफैलाई प्रभु तपाईँको चरणमा हामी समर्पित गर्दछौँ। ओ thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus, thank you Jesus. Hallelujah, hallelujah. Thank you Jesus. हामी भन्नेछौँ, परमेश्वरको चोखो वेदीमा चढाउँछु मेरो जीवन। परमेश्वरको चोखो वेदीमा अन्धकारमा पनि मलाई ज्योति दिने येशू तपाईँलाई महिमा हो, येशू तपाईँलाई महिमा हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। उचाल्छु, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई जय जयकार, जय जयकार हो येशू तपाईँलाई जय जयकार हो। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। सबैजनाले परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। यस, हालेलुया। ओ प्रभु, हामी साँच्चीकै हाम्रो जीवन तपाईँमा चढाउँछौँ, हाम्रो जीवन तपाईँमा समर्पण गर्छौँ प्रभु, किनभने यो जीवनको मालिक तपाईँ नै हुनुहुन्छ, यो जीवनको राजा तपाईँ नै हुनुहुन्छ, यो जीवनको स्रोत चाहिँ तपाईँ नै हुनुहुन्छ। प्रभु, साँच्चीकै तपाईँलाई हामी महिमा दिन्छौँ, तपाईँको नाउँलाई प्रभु हामी धन्यको भन्दछौँ पिता। हामी आउँछौँ तपाईँको उपस्थितिभित्र अनि हाम्रो हृदय खोलिकन प्रभु तपाईँलाई महिमा दिन्छौँ। तपाईँ महिमाको योग्य परमेश्वर हुनुहुन्छ, तपाईँ प्रशंसाको योग्य परमेश्वर हुनुहुन्छ, तपाईँ जय जयकारको योग्य परमेश्वर हुनुहुन्छ। ओ तपाईँ राजाका राजा अनि प्रभुहरूका महान परमेश्वर। हामी तपाईँलाई हृदय खोलिकन यो समय धन्यवाद चढाउँछौँ। हालेलुया, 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 हालेलुया। यस राजा, हालेलुया। ओ शमा खराबारी हन्दरबा सन्देरे, ओ शमराबाराबाराबा सन्देरे। हालेलुया, हालेलुया, येशू, ओ येशू, हालेलुया, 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 येशू। शमा खराबारी हन्दरबा सन्देरे, रिखन्दरबा सन्देरे। येशू तपाईँलाई धन्यवाद। हालेलुया, हालेलुया। Thank you, Jesus. Thank you, Jesus. यस प्रभु, हामी आउँछौँ तपाईँको चरणमा। पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ हाम्रो बिचमा। हामी भन्नेछौँ, बगाउनुहोस्, बगाउनुहोस् येशू, तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको येशू तपाईँको महिमा बगाउनुहोस्।
फेरि पनि बगाउनुहोस्, बगाउनुहोस्, तपाईँको महिमा बगाउनुहोस्। कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। स्वर्गबाट, स्वर्गबाट ओर्लिया महिमाको मूल फुटा, पृथ्वी नै ढाक्ने गरी। फेरि पनि भन्नेछौँ, स्वर्गबाट ओर्लिया महिमाको मूल फुटा, पृथ्वी नै ढाक्ने गरी। उखेली उखेली अनि भत्काई, फेरि नयाँ बनाई, महिमाको राज्य बसा। हालेलुया। उखेली अनि भत्काई, फेरि नयाँ गराई, महिमाको राज्य बसा। फेरि कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने, येशू तपाईँको राज्य बसाउनुहोस्। हालेलुया। येशू तपाईँको राज्य बसाउनुहोस्। बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस्। फेरि पनि भन्नेछौँ, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। सबैजनाले हात उचाल्दै भनौँ, बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्। फेरि पनि भन्नेछौँ, बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। फेरि कहिले नसुनेको, फेरि कहिले नदेखेको, फेरि कहिले नसोचेको, येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनुहोस्। हालेलुया। येशू तपाईँको महिमा बगाउनुहोस्। हालेलुया। बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्। Yes, hallelujah. Yes, hallelujah. ओ पवित्र आत्मा, हामी तपाईँलाई स्वागत गर्छौँ अझै। यस, तपाईँको महिमा बगाउनुहोस्। येशू, तपाईँको शक्तिशाली महिमा बगाउनुहोस्। हामी तपाईँलाई स्वागत गर्छौँ, हामी तपाईँलाई अनर गर्छौँ लर्ड।
साँच्चीकै तपाईँलाई महिमा दिन्छौँ। तपाईँ महिमाको योग्य हुनुहुन्छ। You are my King, you are my Lord, you are my everything, Jesus. Hallelujah, hallelujah. स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। हातहरू उचाल्दै भनौँ। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी। उखेली अनि फर्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। हालेलुया। उखेली अनि फर्काई फेरि नयाँ बनाई महिमाको राज्य बसा। कहिले नसकिने, फेरि कहिले नमर्ने, फेरि कहिले नबित्ने, येशू तपाईँको राज्य बसाउनुहोस्। हालेलुया। येशू तपाईँको राज्य बसाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्। अझै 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 बगाउनुहोस्। हामी आउँछौँ अझै प्रभु तपाईँको चरणमा। अझै तपाईँको महिमा बगाउनुहोस्। अझै हामी तपाईँलाई स्वागत गर्छौँ। अझै तपाईँको शक्तिलाई बगाउनुहोस् येशू। हामी तपाईँको त्यो शक्तिभित्र आउन चाहन्छौँ येशू। हालेलुया। Thank you, Jesus. केही समय हामी शान्त रहनेछौँ। हाम्रो हृदयको ढोकाहरू खोलौँ र प्रभुलाई भन्न थालौँ, म तपाईँलाई मेरो हृदयमा स्वागत गर्दछु। धेरैचोटि हामी येशू बिनाको जीवन जिइराखेका हुन्छौँ र आजको यो दिउँसोको समय उहाँले भन्नुहुन्छ, तिमीले मेरो हृदयमा, तिम्रो हृदयमा यदि मलाई बास बस्न दिन्छौ भने म तिमीभित्र आउन चाहन्छु।